राजनीतिक सेटिङमा चलेका ललितपुरका खानी र क्रसर।
यी त डनै डन, कोही काङ्ग्रेसका डन, कोही एमाले डन, माओवादीका डन, राप्रपाटीका डन, डनै डन लिएर अनि यहाँ चाहिँ खुरापाटीले गर्दाखेरिमा त्यहाँका खानी र टिफरवालाले गर्दाखेरिमा यहाँको स्थानीयको चाहिँ भय नै चाहिँ यहाँ रोगबाट मुक्त र यो भय नै बनाइरहेको छ। यो अवस्थामा चाहिँ यहाँ चाहिँ बनाएको छ साराहरूले गर्नु गरेपछि कहिले यसको चाहिँ नाश र अलि सत्य र अलि इमान्दारी खालका नेता जन्मिने हो खै, त्यो संसारमा नजन्मिया हो कि। तर त्यो पनि अब यी जम्मै घुसिया आउनेछन्। अब यहाँ तपाईँ हिजो यहाँ देख्नु यस्तो थियो, यस्तो यहाँ ल टिफरको होइन त, आमामामामामामामा।
स्थानीय प्रदेश र सङ्घका नेताहरूकै साथ सबै तैचुप मैचुप।
पैसाको चलखेल जस्तो लाग्छ के यो चाहिँ। अब आज हुन्छ भने हाम्रो जनताहरूको अगाडि हुन्छ भन्ने, अनि भोलिपल्टदेखि फेरि सञ्चालन हो कि त्यो खास उनीहरूको भागबन्डा नै जस्तो लाग्छ यो।
ल तपाईँहरूको यो सबै बन्द गरेको छ, चलाउने भए यति पैसा ठिक पार्नुहोस् भनेर हाम्रो साथीहरूलाई, अब केही साथीहरू भएको मध्येमा व्यवसाय साथीलाई कुरा आयो।
गृहमन्त्रीले भने,
गृहमन्त्रीको मान्छे आयो, त्यसै प्रतिनिधि आयो। अनि हामीले भन्यौँ यो त रवि लामिछानेको त यस्तो कुरा होइन, तपाईँले यसरी कुरा कसरी गर्नुभयो भन्दाखेरि अब यो सबै छोडिदिनुहोस्, तपाईँ गर्ने भए यसरी खोल्न लागि यति यति पैसा भनेर चाहिँ हामीले उठाइरहेछौँ भन्ने कुरा नआएको होइन।
कता हराए गृहमन्त्री रवि लामिछाने? बिर्सिए कि उनले पनि भाग पाए?
बोरामा जाउँ त्यस्तो के सुनवाई नै हुँदैन। अब हामी यही कुरा लिएर हामी सिडिओमा पनि गयौँ। सिडिओमा अब यो हाम्रो उसमा मातहतमा चल्दैन। अहिले अब मिलिजुली सरकार छ, तपाईँहरूको सबभन्दा राम्रो अब तपाईँहरूको स्थानीय सरकार हो, स्थानीय सरकारभन्दा माथि ठुलो अरू छैन। तपाईँले यो उयो मिलाउनु भन्नुहुन्छ, अब हाम्रो कुरा सुनिँदैन, गयो जति गयो सुन्यो, अब गयो मौखिक रूपमा बोल्यो हुन्छ भन्यो, त्यो झुटो आश्वासन थियो, त्यो झुटो आश्वासनमा हामी आउँछौँ। अब भोलिपल्टदेखि रेगुलर त्यही नै हो, के पनि हुँदैन।
ललितपुरका खानी र क्रसरका नायकीहरूसँग निर्णय हुने सरकारलाई देवीचौर र डुक्सावासीको हार गुहार तडपाई तडपाई नमार्न सरकार।
दुनो गाईलाई धुने मात्रै काम भएको छ। हिजो थोरैले दोहेका थिए, आज धेरैले दुहुन पाएका छन्।